मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन। सम्पूर्ण जीवनको ठेक्का ल्याउ सरकार अब यो दुईटा नानी छोरीहरूको। यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चलाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा ती दुईजना भाइहरूको ज्यान चाहियो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त भन्नुभयो भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गरे भने कहाँ भाग्नुहुन्छ? हिसाब किताब हुन्छ। साठी कटिसक्यो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन।
आयोग उठाएर बोल्नुहोस्।
नागरिक भएर बोल्न दिनुहोस्। अर्को कुरा अहिले म मान्दिनँ सर, एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नुभयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? सरकारलाई म ओपन च्यालेन्ज गर्छु, जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। जडीबुटीमा राजावादी भनेर राजावादीलाई मात्रै तोक लगाउने त्यहाँ देशप्रेमीहरू थिए। कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेदिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्। टिचिङ हस्पिटलको आइसियुमा उनको प्लास्टिकको नली हालिएको छ। उनलाई मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म। कसुर के थियो?